यो संविधान त मरिहाल्यो नि, यो त मरेको आज 3 दिन भयो नेपाल अधिराज्यको संविधान मरे। अब त दुर्गन्ध फैलिन्छ, यसलाई त सद्गति गर्नु पर्थ्यो। प्रसाद ओलीलाई गिरीलाई ल हिजो सुशीलालाई नियुक्ति गरेको समय राखे पनि 60 घन्टा पार गर्यो। 60 घन्टासम्म मुटु नचलेको व्यक्तिलाई सद्गति गर्ने कि उठ बाबु भन्ने, दाल भात पकाउने? मजाले चुनाव नहुन्जेल सङ्कटकाल। यो संविधानको धारा 76 ले प्रष्ट रूपमा शेरचन्द्र ओलीदेखि बेगर कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न पाइने छैन भनेर लेख्या थाहा छैन रे, त्यही शब्द लेख्या छ हैन। म बौला हो भन्दा अगाडि सङ्कटकाल खोल्न पाइएन। यति नभएको भए शेरचन्द्र ओलीको त्यो सञ्जाल टोल टोलसम्म छ, यसको जरो कसरी हल्लिन्छ?
कसरी ल
कट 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 एकपट्टि सिंह अर्कोपट्टि बाघ। अब अहिले शेरबहादुर देउवा तैँले चोर्या पैसा त हो नि, नकारात्मक। 240 किलोमिटर पर आवरको स्पिडमा आधी बेरी चाहिँ आएको छ। ज्यान गयो नि बाल दिएन यार शेरले प्रचण्डलाई, प्रधानमन्त्री खानालाई किन यसले बाल दिएन भनेको आज मात्र मैले त्यसको कारण थाहा पाएँ।
आज यस्तो दिएन
ए बालुवाटार सरुवा हुन पर्ने छ, घर पैसा कसले कुर्दिनु?
ए
प्रधानमन्त्री खाए पछाडि त क्वार्टर आउनु पर्यो, खरब उहाँ छ क्वार्टर, दुई चार पैसा लोभले खरब छोडेर हिँड्न नसकेर पो बुढाबुढी दुईजना छोरो अल्लारे बोले फेरि फटामुले गजडी जथाभावी हिँड्छ, त्यसमा भरोसा छैन। गोदाम भरिए पछाडि पैसा राख्ने ठाउँ नभएर अनि हिल्टन किने हो।
थियो नि।
कहाँको गणतन्त्र हुन्छ यो? वैधानिक सामन्तवादको जरो ब्लड क्यान्सर जस्तो रौँ रौँमा यो त वैधानिक सामन्तवादको ब्लड क्यान्सर हो थियो क्या, शिरदेखि पाउसम्म जम्मै। अब शेरेसँग जसको घुस खाएको थियो त्यसको सम्बन्ध पनि टुटो। म आफै शेरबहादुरका घर गएर त्यो पैसामा आगो लाउनेमा अग्रपन्थीमा थिएँ भने नि बढीमा 10 देखि 15 करोडसम्म चाहिँ हात लाउँथेँ। तर म जतिको बुद्धि भएको मान्छेले चाहिँ 15 करोडभन्दा माथितिर 1 रुपियाँ पैसा पनि नलिकन मर्तेल खनाएर आगो लाउँथेँ। चोर ऊ मस्ती अर्काको हुँदैन, सञ्जाल त्यस्तो फ्याट फ्याट हुन्छ। यो त सरकार प्रहरी, सरकार प्रहरी कर्मचारी सिआइबी सबैको भागबन्डा टक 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 मिलाएर च्यानल मिलाउन सक्ने मात्रै पैसा थुपार्न सक्ने हो। यो देशको पूर्व प्रधान न्यायाधीशलाई जिन्दगीभर सुशीला कार्कीले कानुनी प्रक्रिया पुर्याएनन् भन्नु यो विश्वमा पहिलो व्यक्ति हुन्छ जो त्यसलाई बौला भन्न उचित पात्र होला। म बौला हो। सिँढी नै नभएको ठाउँमा टेकेर चोटा कसरी घा? एउटै ठाउँ त्यो दुई बुँदे सहमति गर्नु पर्थ्यो, सहमति एनाउन्स गरे पछाडि नियुक्ति लिनु पर्थ्यो। त्यो बुँदा पर्ने बित्तिकै रिगल ढकालको जागिर गयो। ए खड्गे हिँडिहालो, हिजोसम्म खड्गिया त्यो बाल्नै पर्थ्यो, खड्गे हिँडो अब हाम्रो भयो। सरकारका गोलीका टोटाहरूले रगत बगेको हुनाले निहत्थालाई मारे नि त। सिंहदरबारमा प्रहरीहरूले स्यालेन्डर गरेर छोडेर हिँडिसकेपछि सर्वोच्च अदालतमा निहत्था, निहत्था सर्वोच्चमाथि, निहत्था पार्लियामेन्टमाथि, निहत्था सिंहदरबारमाथि घोर आपत्तिजनक हो। शेरेले घर कुरेर बसे जस्तो पैसा कुरेर बस्नुपर्छ। थाहा पायो भने पछाडि पिण्ड दिने मान्छे खोज्नुपर्छ। पैसा भने पछाडि के हार्ला मान्छेले? भ्रष्टको घरमा बल्ने बत्तीको लाइन लिएर आएको बिचको पोल ढलो, ट्रान्सफर्मरबाट निस्किने बित्तिकै यिनीहरूका घरतिर जाने बाटोको सुरुकै पोल ढलो गर्ने नेता, भ्रष्ट नेता जसले घुस खाइदिनाले बिचौलियाले कमाउने अवसर पाएको। कर्मचारी जोग्यको त्यो तार हो है, कर्मचारी तार हो नि।
पोल ढल्यो, अब तार मात्रै छ।
पोल चाहिँ ठाउँ ठाउँमा हुन्छ, बिचौलिया तारलाई जोगाउँछ। भ्रष्टाचारमा को पोल, बिचौलिया, तार, स्थायी सरकार र तपाईँको करेन्ट क्या ऊर्जा, ऊर्जा चाहिँ राजनीतिक नेतृत्व। यसमध्ये करेन्ट ढलो, पोल र तार मात्रै छ, त्यहाँ अरू आउने पनि करेन्ट बन्देलान् र त्यो बाटा लाइन चल्ला भनेर तार काट्नु पर्यो कि पोल ढाल्नु पर्यो। पोल ढाले पछाडि तार आफै बस्दैन, त्यसको लम्बाइ र चौडाइ नाप्ने बित्तिकै यति करोड रुपियाँ पैसा छ भनेर ठ्याक्कै निक्लिहाल्छ। पर्चनिया घर कति करोड, अहिले गएर त घरको स्ट्रक्चर भत्किया छैन नि, त्यति हेरे पछाडि पर्चनिया घर यति रुपियाँ पैसा थियो भनेर टेलर लार गर्नु पर्दैन।
तर
शेरबहादुरका घरबाट पैसा बढीमा 5 देखि 7 करोड 10 करोड रुपियाँ पैसा भन्दा बढी हराएको छैन। आन्दोलनकारीले बोकेको भए त्यहीँ शेरेको घरमा बसेका पहिलेदेखि पैसा त त्यो चाङ त शेरेले बोक्न सक्दैन, त्यो पैसा चाङ लाउनलाई तल मुन्तिर मुन्तिर लिएर गएर त्यो ढोका ढुकुटीमा चाङ लाउन लिएर गएको छ नि, तिनीहरूले वरिपरिका जिन्जीलाई बोलाएर त्यहाँको एक ट्रक जति पैसा तल आएर अनि त्यस पछाडि गएर बाँकी रहेको पैसा आगो लागेको नि हुनसक्छ नि, थाहा छैन त उनीहरूलाई, त्यहाँभित्रको लिकेज पनि त हुनसक्छ नि। छोराले घर धनसारको पैसा हारिसक्दाखेरि व्हाइट मनी हिटलरमा टिलिक्क टल्काएर रङ लाएर टल्काएर सेतो बनाउनलाई किन्या हो हिल्टन।
तर हेर्नु त, भ्रष्टाचार गरेर कमाएको कालो धन डढ्यो भने धुवाँ पनि कालै आउँदो रहेछ।
500को नोट मात्रै छाप्ने, 1000को फेज आउट। त्यो नोट 500को नोट अहिलेको बाघ भएको छ नि, त्यसैमा हात्ती राखिदिने बरु। अहिलेको नोट 500को व्हाइट ब्राउन कलरको छ नि, रेड ब्लू कलरको बनाउने, कलर पनि चेन्ज। बाघ राख्ने ठाउँमा एकपट्टि सिंह अर्कोपट्टि बाघ राखौँला, पृथ्वीनारायण शाहकै फोटो राखौँला। ट्याक्क टेलिभिजनबाट विज्ञापन गर्ने, ए तिमीहरूसँग भएका जम्मै नोटहरू पुराना नोटहरू लिएर आऊ, अर्को महिनादेखि त्यो नोट खोस्टा बराबर हो, साट्न पाइँदैन, बजारमा चल्दैन भन्ने। 2 महिना 3 महिना दिने। यो पैसा आज भोलि नै तिमीहरूले आफ्नो खातामा राखेको छ भने समस्या भएन, झिक्न आउँदा नयाँ नोट पाइन्छ भनेर गराउने। गर्दैन भने त्यो फाइनेन्स मिनिस्टर मरेन, नगरी सुको छ। अब म 500 र 1000को नोट हटाउ भन्थेँ होइन, अब पाइँदैन है, 500 र 1000को नोट अब हटाउनु पाइँदैन। यो हटायो भने 1 खरब रुपियाँ डुबो क्या, अब 1 खरब होइन 3 खरब डुबो। अब बिचौलियाको लिङ्क टुट्यो। सेरेले पोहोरको साल डिमोनिटाइजेसन गरेको भए पहिला छापेर आएका नोट एयरपोर्टबाट झार्ने बित्तिकै सिधै लिएर गएर एयरपोर्टबाट राति गाडी निक्लिन्थ्यो, सेरे अन्डरग्राउन्डमा पैसा अनलोड गर्छ, अनि त्यहाँ भएको अनलोड भएको पैसा झिकेर अन्डरग्राउन्डमा अनलोड भएको पैसा झिकेर त्यो पुरानो पैसा लोड गरेर राष्ट्र ब्याङ्क जान्थ्यो। अब अहिले शेरबहादुर देउबाको घर काम गर्ने मान्छेहरूले 2 वर्ष 3 वर्षसम्म 5 वर्षसम्म यो हैसियत हुँदैन हुन्जेलसम्म त्यो मान्छेले अहिले 1 अरब के 1 अरब रुपियाँ पैसा घर लिएर गएर राखेको भए पनि त्यो मान्छेले मेरो 1 अरब छ साट्नु पर्यो भनेर अथवा अरू साथीभाइ खोजेर च्यानल मिलाउन पनि त्यसको मुखबाट आँटै आउँछ। यदि चोर्या पैसा मसँग छ मिलेर खाउँ भन्यो भनेदेखि अब त्यो चोर्या पैसा मबाट चाहिँ आइदियो भने उसले 1 अरब छ भने ठिक छ मेरो खाता हालौँ न म मिलाइदिन्छु भन्छु। त्यसपछि त्यसलाई फिर्तै दिन्न, बसन्त चौधरीले प्रचण्डलाई गरे जस्तो तैँले चोर्या पैसा त हो नि, नगर।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने। देशमा जीएनजेड पुस्ता यानि कि अन्तिम पुस्ता भनेर भनिन्छ, उनीहरूले गरेको आन्दोलन एक किसिमले सफल भएको छ। उनीहरूकै माग बमोजिम संसद यति बेला विघटन भएको छ, प्रतिनिधि सभा विघटन भएको छ। देशले कार्यकारी अथवा चुनावी सरकारको रूपमा प्रधानमन्त्री पाइसकेको छ, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ र फागुनमा निर्वाचन गर्ने भनेर मिति नै तोकिएको छ। यति बेला जो भ्रष्ट भनेर युवा पुस्ताले लखेटे तिनीहरू फेरि सलबलाइरहेको अवस्था छ।
जेन्जीले आफ्नो भविष्य उठाएर सडकमा आएको थियो, ती भाइ बहिनीको आन्दोलनमा छेडखानी भएको छ। छेडखानी भइसकेपछि र त्यो छेडखानीमा बिचरा बिचरा हाम्रो देशको भविष्य खोलो बगेको छ।
रगतको खोलो बगेको छ
50औँजना 30-40 जना त जेन्जीका भाइ बहिनीहरू मरेका छन् होइन, भनेदेखि हजारौँको बाँचे पनि शरीरको आधाभन्दा बढी रगत सडकमा झरेको छ। त्यसकारण बच्चाहरूको योगदान होइन, बलिदान भएको छ, बलिदान देशका लागि।
देशका लागि।
त्यसकारण उनीहरूको देश उनीहरूले नै बनाउने गरी उनीहरू मध्येबाटै कम्तीमा 50% क्याबिनेटमा बसेर बरु सल्लाहकार 5 जना राखेर भए पनि पदीय दायित्व र सिग्नेचर गर्ने हैसियत त्यो भाइहरूलाई राख्नुपर्छ। त्यो देश यिनीहरूको हो, चलाउँछन् यिनीहरू, बटुल्छन् अनुभव, खारिएको नेता बन्छन्, भोलि देश बनाउँछन्। यो आशाका साथ म्याच्योर्ड भइसके हामीले होइन, हिजो पढाएको नै छोरो भोलि गएर देशको कुशल नागरिक बनोस् भनेर गरे हो होइन, हरेक कुराहरूको अनुभव प्राप्त गर्दै लिएर जाओस् र एचिभ गर्न सकोस् भने हो भने अब त्यही बच्चालाई हामीले बनाउनुपर्छ। त्यो 50% भन्दा उनीहरूलाई दिनुपर्छ, किनभने यो योगदानको। तर जेन्जीको आन्दोलन भनेर म त भन्दै भन्दिनँ, अरूले भने सुन्दा नै रिस उठ्छ मलाई, किनभने उनीहरूले आन्दोलन गरेकै होइन त, उनीहरूले त राज्यको व्यथितिका विरुद्ध प्रदर्शनी गर्न आएको हो,
के को आन्दोलन हो त्यो फेरि? खबरदारी गर्न आएको।
खबरदारी गर्न आएको हो, हाम्रो भविष्यमाथि नखेल भन्न आएको हो, हाम्रो भविष्यको लागि यति कुरा गरिदेऊ हामीलाई कम्तीमा भन्न आएको हो। उस सोसो पोलिटिकल अर्थात् सामाजिक रूपमा र पोलिटिकल रूपमा स्टेबिलिटी खोजेर त्यसभित्र आफ्नो भविष्य खोज्न आएको विद्यार्थी हो त्यो। त्यो जेन्जी भनेको त्यो अवस्थामा आएको, उसको कार्यक्रम सरकारसँग गएर सिडिओ कार्यालयमा गएर इजाजत लिएर अनि आफ्ना सदस्यहरूलाई स्पष्टसँग हामी आन्दोलन गर्दा द्वन्द्व गर्दैनौँ, हामी बोट बिरुवा फुलहरू टिपेर मास्ने काम गर्दैनौँ, हामी फोहोर गर्दैनौँ, हामी होइन मर्यादित भएर जान्छौँ, हामी हो हल्ला गर्दैनौँ। यो शब्द अभिव्यक्ति गरेर 2:30 हाम्रो कार्यक्रम समापन हुन्छ। ड्याडी 2 बजे कार्यक्रम 2:30 बजे सिद्धिन्छ, म 4 बजीसम्म घर आउँछु है। ड्याडी आधी घन्टामा कार्यक्रम सिद्धे पछाडि आधी घन्टा आइहाल्छ, म 3 बजे 3देखि 3:15सम्म घर आउँछु है, मम्मी खाजा बनाएर राखिदिनु है भन्ने बच्चाहरू त्यहाँ कलेज गएर कलेजबाट आज आन्दोलन भयो, भीषण आन्दोलन छ भनेपछि छुट्टी भए पछाडि ब्यागमा पढ्न लिएर आएको किताब, कापी, कलम, डटपिन र कलेजकै ड्रेसबाट जेनजी हाम्रो जेनेरेसनको आन्दोलन, यो हाम्रो आन्दोलन हो भनेर त्यो समूहमा मिसिन गएको छ। अब त्यो समूहलाई त्यसलाई आन्दोलनकारी भनिन्छ, भन्न मिल्छ, भन्न हुन्छ? अहिले सबैले त्यही किन भनिरहेका छन् भने त्यहाँ भोलिपल्ट त्यो बच्चाको रगत देखे पछाडि देशवासीहरूमा शेरचन्द ओलीहरूले दिएको पीडा, इनर्जी जम्मा हुँदै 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 सुन्नेर भोकुन्नेर यत्रो भएको थियो। त्यो ब्लड देखे पछाडि एकैचोटि त्यसमा प्रेसर पर्यो र त्यो विस्फोट भयो। आम जनता सबै सडकमा आए। त्यही बेला झिन्जी समूहले, तामाङ भाषामा झिन्जी भने समाप्त पार्ने,
ए त्यो जसले विध्वंस मचाए त्यो जिएनजी होइन, जिन्जी।
झिन्जी झिन्जी जेन्जी होइन त्यो, झिन्जीले यो आगजनी गर्न थाल्यो।
अह
आक्रोश त्यो थियो, जनता कति खुसी भयो, नेताको घर जल्दा
भ्रष्टको घर जल्दा।
हो। सार्वजनिक सम्पत्तिमा दुईवटामा मेरो विमति छ। सार्वजनिक सम्पत्ति आन्दोलन गर्दाखेरि, आन्दोलनको पराकाष्ठ हुँदाखेरि हिजो काङ्ग्रेसले पनि जलाएको हो, हिजो एमाले पनि जलाएको हो, हिजो सरकारी गाडी तोडेको हो, अझ पब्लिक सम्पत्तिमा माथि पनि बानेश्वरतिर यताउतितिर निजी सम्पत्तिका घरमा पनि एमाले र का केटाहरूले, अनेरा सोभिका केटाहरूले धेरैका घरका सिसा फुटाएको छ। यो इतिहास गवाह के साँची छ होइन। काङ्ग्रेसका नेवीसँगले गरेका बदमासीहरू छन्, घरमा लिएर आएर टायर फालेको छन्, रेलिङ भाँचेका छन् होइन, गाडी देख्ने बित्तिकै जलाएका छन्। नेपाल बन्द भनेको दिन त निजी सम्पत्तिमा गाडी मान्छे हस्पिटल हिँड्दै गरेको मान्छेको गाडी जलाएका छन्, एम्बुलेन्स जलाएका छन् होइन।
प्रहरी कुटेका छन्।
प्रहरीलाई एम्बुलेन्समा हालेर उपचार गर्न लिएर जाँदै गरेको प्रहरीलाई एम्बुलेन्स रोकेर एम्बुलेन्सबाट झिकेर ती मारेका घटना छन्। कोइरी, एमालेको कोइरी होइन। अब यी घटनाहरू दृष्टान्त छ होइन, र त्यो हुन्थ्यो। मलाई दुःखको कुरो के भनेदेखि जब खड्गेले राजीनामा दियो त्यस पछाडि भएको विध्वंसमा मेरो विमति छ।
भनेको सिंहदरबार जल्नु हुँदैन थियो, सर्वोच्च जल्नु हुँदैन थियो,
पार्लियामेन्टको नि भित्र आगो लाग्नु हुँदैन थियो,
सार्वभौम संसद थियो त्यो।
किनभने पार्लियामेन्टको भित्र आगो खड्गेले राजीनामा दिनुभन्दा अगाडि नदिन्जेलसम्म लागेको छैन क्या, छैन। म गएको छु नि त, म होइन।
तर प्रहरीले हात उठायो।
प्रहरीले हात उठायो, मैले दुई चारजनाका तिन चारवटा समूहलाई ए खड्गे हिँडिहालो, हिजोसम्म खड्गे त्यो बाल्नै पर्थ्यो, खड्गे हिँडो अब हाम्रो भयो, अब हाम्रो त बाल्नु हुँदैन नि, आफ्नो सामान आफैले बाल्नेलाई त मूर्ख भन्छन् नि भनेर मैले दुई चारवटा ग्रुपलाई नबालौँ है भन्न भ्याएँ। तर त्यो दिन पुरै नेपाल बलेको थियो, मेरो आवाज कम्तीमा चारजनासँग पुग्थ्यो, अलि ठुलै स्वर भएको हुनाले त्यो पनि डिस्टर्ब थियो, किनभने हो हल्लाको माझमा मेरो चारजनालाई पनि प्रष्टसँग बुझ्ने गरी त्यो आवाज थिएन होइन।
तर हेर्नुहोस् त संसद भवन जलाउने सिंहदरबार।
त्यो भेटिन्छ, अब कसै कसैले क्यामेरातिर यताउति खिच्या भए भेटेला भरे भोलि, नभयो भने पनि कहाँ छ कसो छ मलाई थाहा छैन, त्यो हो। तर जति जलेर क्षति भयो त्यो क्षति भएर मलाई आत्मग्लानि छँदै छैन। फेरि धेरैले भन्छ नि के भने तैँले सिंहदरबार जल्नु सही हो भन्छ,
भ्रष्ट बसेको जल्नै पर्थ्यो भनेर भन्ने पनि छन्।
होइन, त्यो होइन। भ्रष्ट बसेको सिंहदरबारमा अनाहकमा त्यहाँ द्वन्द्व नभए पछाडि आगो लाउने मान्छे खराब हो।
तर हेर्नुहोस् त सिंहदरबार जलाउने त पार्टीका कार्यकर्ता देखिएका छन् पछिल्लो समय।
सुन्नु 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 सुन्नु, म भन्छु, मैले भन्दै दिइहाल्छु नि। सिंहदरबारमा दुईतर्फी भिडन्त हुँदै गएको थियो, त्यहाँ प्रहरीहरूले पनि छेक्दा छेक्दै गरेर जलाएको थियो भने त्यो आन्दोलन हो। जस्तो हामी भन्थ्यौँ नि माओवादीको साथ लड्दाखेरि दुई पक्षी हताहती भयो भने त्यो आन्दोलनमा शहादत प्राप्त गरेको भनिन्थ्यो होइन, मुठभेडमा अथवा मुठभेडमा परेको मान्छे भनिन्छ होइन।
मुठभेड भयो भनेर भन्नुहुन्थ्यो।
अर्को भनेको निहत्थामाथि उ गरियो भने त्यो घोर आपत्तिजनक हुन्छ। निहत्था जनतामाथि जस्तो निहत्ता जेन्जीमाथि सरकारका गोलीका टोटाहरूले रगत बगेको हुनाले घरमा कोही बस्न सकेन हो। निहत्थालाई मारे नि त
सारा नेपाली उठे, सारा काठमाडौँवासी उठे।
हो। तर द्वन्द्व गर्न गएको दुई पक्षको हतियारधारी थियो भनेदेखि जनता उठ्दैन थियो नि त। भने सिंहदरबारमा प्रहरीहरूले स्यालेन्डर गरेर छोडेर हिँडिसकेपछि होइन, सर्वोच्च अदालतमा प्रहरीहरूले त्यसको सुरक्षाकर्मीहरूले ज्यान बचाउनलाई हिँडिसकेपछि त्यहाँ निहत्था सर्वोच्चमाथि, निहत्था पार्लियामेन्टमाथि, निहत्था सिंहदरबारमाथि, यो घोर आपत्तिजनक हो। अब मैले त्यसमा खुसी भएन भने होइन, कुनै पनि व्यक्ति मरे भने त्यो मरो ठिक भयो मर्यादिन भन्न मिल्दैन। मिल्छ?
मर्यादा मिल्दैन, मिल्दैन,
मिल्छ। जिउँदो मान्छेलाई त पटक्क मरिहाल भन्न मिल्छ,
मिल्दैन,
तर नमर्ने को छ?
अजम्बरी कोही पनि छैन।
छैन। एउटा बिरामी आफ्नो रोगको पीडाले हो अतिशय भएर चिच्याउने कराउने र छटपटी भएको देखियो भने नि, मरे नि सुख पाउँथ्यो, कति दुःख पायो यसले, मरे नि हुन्थ्यो, बरु सास गइदिए कति राम्रो हुन्थ्यो भनेर भनिन्छ। यस्ता शब्दहरू तपाईँले बेला बेला सुन्या होला, धेरैजना बिरामीमाथि त्यो शब्दहरू भनेको थाहा हुन्छ नि। त्यो त्यतिखेर कालले नलाउदिने भनेदेखि त्यहाँ झन् कस्तो पीडा हुन्छ। तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। अभिमन्युलाई 7जनाले युद्ध गरेर पूर्ण रूपले घाइते बनाइसकेपछि त्यो 16 वर्षको बच्चोलाई 7जना महारथीहरूले घाइते बनाए पछाडि प्रकाण्ड पीडामा चिच्याउँदै गर्दाखेरि कर्णले गएर छातीमा छुरा रोपेर अभिमन्युको हत्या गर्छ, थाहा छ? र कर्णले त्यतिखेर के भन्छ, त्यो मार्दाखेरि तपाईँका आँखाबाट आँसु आउँछ, तपाईँलाई कर्णलाई गाली गर्नुहुन्न, उसले पीडा हाने हुन्छ, झ्याप्प गरेर आलो हालेर पुत्र छोरा, तँ जतिको शक्तिशाली महान मान्छे जतिसुकै युद्ध भए पनि हामीलाई तैँले जितिस्, तेरो पीडा मैले खप्न सकिनँ, मलाई माफ गर्दे बेटा भनेर माफ गर्दे, म तँलाई तेरो पीडा मैले देख्न सकिनँ भनेर छुरा झाक्छ, मारे हो।
मार्यो।
कर्णमाथि किन नरिसाएको मान्छे? कर्णले मर्ने बेलामा छोरो म तेरो पीडा देखेर मलाई सहन सकिनँ, बरु तेरो प्राण गइदिएदेखि एकैचोटिमा भुक्लुक्क मरो भनेदेखि तैँले छटपटिया मैले देख्न पर्दैन थियो, तेरो छटपटाइ त बाँच्दैनस् थाहा छ, तर तेरो छटपटाइ मैले सहन सकिनँ भनेर उसले छटपटिँदै गर्दाखेरि आफूले छुरा प्रहार गरेर अभिमन्युलाई मारेको थियो। भने आज अभिमन्युलाई कर्णले मारे जस्तो आन्दोलनकारीहरूले सिंहदरबार र राम सर्वोच्च जलाए भनेर हामीले लिनुपर्छ।
सर्वोच्च।
यद्यपि यहाँ षड्यन्त्रकारीहरूका षड्यन्त्र पनि छन्, त्यो पनि खुलेर आउला, फोटो छ आगो लाउनेहरूको। आज भोलि त जसमाथि गवाह खोज्नु पर्दैन नि, जसमाथि रेकर्ड खोज्ने हो नि त अहिले त,
सामूहिक सञ्जालमा, सामूहिक सञ्जालमा भइहाल्छ।
हो, त्यो सबै छन् नि। अनि त्यो भएको हुनाले उ गर्छन्।
प्रहरीले खोजिरहेको छ भन्ने कुरा आएको छ।
तर एउटा कुरो केमा खुसी हुनुपर्छ भने बुढो भएको बाउ क्यान्सर जस्तो पीडाले प्रकाण्ड पीडा दिँदाखेरि त्यो बुढाको बाको सास गइदिएदेखि नि कति आनन्द हुन्थ्यो भनेर भनिन्छ नि त। सुख पाउँथे बालाई भन्नुपर्छ नि त आफ्नै बाउलाई। हो, त्यही भने जस्तो म खुसी छु, सिंहदरबार जलो, सर्वोच्च जलो, पार्लियामेन्ट जलो भनेर। यति नभएको भए शेरचन्द ओलीको त्यो सञ्जाल कहाँसम्म छ? टोल टोलसम्म छ, कुन सेक्टरमा छैन त्यहीँसम्म छ। यसको जरो कसरी हल्लिन्थ्यो?
तर हेर्नुहोस् त, गणतन्त्रको जग कति रहेछ भन्ने कुरा पनि त देखियो नि।
एक सुन्नुहोस्, कहाँको गणतन्त्र हुन्छ यो? वैधानिक सामन्तवादको जरो
भनेको माथि मात्रै अल्झिएको रहेछ, पृथ्वी जस्तै फुटाइदिए।
कहाँ पृथ्वी जस्तो नि। यो त भ्रष्टाचार हो, क्यान्सरको छ नि, ब्लड क्यान्सर जस्तो, ब्लड क्यान्सर जस्तो, खुट्टाको क्यान्सर, फोक्सोको क्यान्सर, मुटुको क्यान्सर जस्तो होइन, ब्लड क्यान्सर जस्तो हो। रौँ रौँमा ब्लड क्यान्सर त रौँ रौँमा पुग्यो नि त।
पुग्यो।
यो त वैधानिक सामन्तवादको ब्लड क्यान्सर हो थियो क्या।
शिरदेखि पाउसम्म जम्मैतिर फैलिएको।
तर बोधराज सर, भ्रष्ट नेता त लखेटिए, तर सबैभन्दा भ्रष्ट त ब्युरोक्रेसी हो भनेर भनिन्छ।
सुन्नुहोस्,
अब यसलाई कसरी?
पहिला मलाई आउन दिनुहोस् न, होइन, त्यो छ। त्यसपछि गएर बल्ल यी फालिए र अस्तिबाट यिनीहरूका घरमा भ्रष्टको घरमा बल्ने बत्तीको, बिजुली बत्तीको लाइन लिएर आएको बिचको पोल ढलो,
ए
ट्रान्सफर्मरबाट निस्किने बित्तिकै यिनीहरूका घरतिर जाने बाटोको सुरुकै पोल ढलो। त्यो भने राजनीति गर्ने नेता, भ्रष्ट नेता, जसले घुस खाइदिनाले बिचौलियाले कमाउने अवसर पाएको, जसले घुस खाइदिनाले कर्मचारी जोग्यको त्यो तार हो है, कर्मचारी तार हो नि।
ए पोल ढल्यो, अब तार मात्रै छ।
पोल चाहिँ ठाउँ ठाउँमा हुन्छ, बिचौलिया तारलाई जोगाउँछ, तारलाई पोलले जोगाउँछ, करेन्ट राजनीतिक हो, कर्मचारी तार हो, वायर सप्लायर्स। अनि तपाईँले यो तिनटाको कनेक्टिभिटीले मात्रै घरमा बत्ती बल्यो। भ्रष्टाचारमा को पोल बिचौलिया, तार स्थायी सरकार र तपाईँको करेन्ट क्या ऊर्जा चाहिँ त्यो राजनीतिक नेतृत्व।
भ्रष्टाचारी।
यसमध्ये करेन्ट ढलो,
अब पोल र तार मात्रै छ।
पोल र तार मात्रै छ, त्यहाँ अरू आउने पनि करेन्ट बन्देलान् र त्यो बाटा लाइन चल्ला भनेर कि तार काट्नु पर्यो कि पोल ढाल्नु पर्यो। पोल ढाले पछाडि तार आफै बस्दैन, तारले खान सक्दैन।
अब कसरी ढाल्ने त पोल?
बिचौलिया भएन भने कर्मचारीले ठाडै घुस खान सक्दैन।
अब पोल कसरी ढाल्ने त बोधराज सर?
पोल ढालिदिनु पर्छ। पोल अहिले पोलको जम्मै अहिले पोल हल्लिएर होइन, त्यो पोललाई यतिखेर लगभग 240 किलोमिटर प्रति घन्टाको स्पिडको आधी बेरीले हिर्काइरहेछ।
ख्याल लागिसक्यो अब। ख्याल लागिसक्यो अब।
ख्याल आयो होइन, के पनि भएको छ नि, जस्ता तस्तै छ। तर अहिले पोल उभिएको ठाउँमा चाहिँ 240 किलोमिटर पर आवरको स्पिडमा आधी बेरी चाहिँ आएको छ।
भनेको अब ढल्छ।
ढाल्नुपर्छ, ढल्छ होइन, ढालिहाल्छ नि। अब त्यो भयो। अब यति रहिसके पछाडि अब भ्रष्टाचारीहरूको अहिले जति पैसा डढ्यो नि, यो जम्मा 21.37% पैसामा मध्येको पैसाबाट जल्या हो।
तर यतिखेर चर्चा छ नि बजारमा त, बजारमा रहेको पैसाको 30-35% पैसा त भ्रष्टाचारीका घरमै जरे भनेर भन्ने चर्चा छ नि।
हेर्नुहोस् है, कहाँबाट जाल्छ त्यो हिसाब गर्न नजान्नेले भने होला। हेर्नुहोस् है, किनभने हामीसँग 8 खरब रुपियाँ पैसा मार्केटमा पठाएको छ। 8 खरब मध्ये हामीहरूका 3 खरबभन्दा बढी पैसा चाहिँ बिचौलियाहरूको घरमा छैन, फिजिकली क्यास छैन क्या, जसरी जोडे नि छैन। म तपाईँलाई हिसाब भन्ने होला। अनि बाँकी रहेको 5 खरब जति, 8 खरब मध्येको 5 खरब रुपियाँ जति पैसा चाहिँ, 4 देखि 5 खरब रुपियाँ पैसा चाहिँ त्यति पैसा नभइकन हामी कहाँ बजारमा हामीले इभाइलेबल क्यास देख्दैनौँ क्या। हाम्रो यत्रो इन्फ्लेक्सन छ, यत्रो इन्फ्लेक्सन हुँदाखेरि 5 लाख नगद नभइकन इन्फ्लेक्सन बढ्दै बढ्दैन। 7 देखि 8% इन्फ्लेक्सन भएको देशमा होइन, त्यो पैसा त हुनु परिहाल्छ नि। पैसा नभइकन कहाँ इन्फ्लेक्सन, पैसा जति कम भयो त्यति डिफ्लेक्सन हुन्छ, इन्फ्लेक्सन हुँदैन नि त। इन्फ्लेक्सन भइरहेको छ त अहिले, इन्फ्लेक्सन भइरहेको हुनाले पैसा 5 खरब जति पैसा बजारमा छ। त्यो पनि म हिसाबै भनिदिन्छु नि तपाईँलाई। 2 करोड नेपाली हो, 2 करोड नेपालीमा एकजनाको बयलीमा सरदर 5,000का दरले पैसा छ भनेर भन्नुहोस्।
हो, एकजनाको घरमा।
अहिले एकजना व्यक्तिसँग घर सर राख्नु पर्दैन। कतिजनासँग 1 रुपियाँ नै हुँदैन, कतिजनासँग 2-4 लाख रुपियाँ बयलीमा 1-2 लाख नपुगी हिँड्दै हिँड्दैन। यो सबैलाई गरौँ भने एभरेजमा बच्चो नि हुन्छ नि त, हातमा पैसै नहुने होइन, 50को नोट र 20को नोट हुँदाखेरि 2 करोड 3 करोड जनतामा होइन, 3 करोड जनतामध्ये बच्चासँग कतिजनासँग त हातमा पैसै हुँदैन, कतिजनाले त कति दिनसम्म देखेकै हुँदैन।
हुन्छ। सबैसँग त हुँदैन पैसा।
अब बुढाबुढी बच्चा बच्ची केटाकेटीहरूसँग भए 20को नोट हुन्छ क्या, अर्को 50 नोट होला, त्यो 50 रुपियाँले गर्दा सबैलाई समग्रमा ल्याउँदा एभरेज 5,000 पर्न आयो भने पनि 5,000 इन्टु 2 करोड 3 करोड नेपालीको 5 त्यहाँ 15, 15,000 करोड हो। 15,000 करोड भनेको 15लाई 3टा शून्य हो, 3वटा शून्य अनि करोडलाई 7 3 10वटा शून्य भनेको 1 खरब 50 अरब जति मान्छेको पकेटमा पैसा हुन्छ, हात हातमा पैसा हुन्छ, होइन? त्यसरी जान्छ त्यो पैसा।
ब्याङ्क पनि सेफ छ।
अब सुन्नुहोस्, अब बैङ्कमा केही पनि नभए पनि 1 खरब 50 अरब त्यहाँ गयो नि त, होइन? 11वटा अङ्क भए पछाडि कति भने 7 3 10 11 अङ्क भनेको खरबमा गयो, होइन? 50 अरब, 1 खरब 50 अरब रुपियाँ पैसा त्यहाँ गइसके पछाडि बाँकी रहेको 1 खरब 50 अरब जति पैसा तपाईँको कहाँ हुन्छ भने नि, हरेक पसलमा लिक्विडिटीका नाममा,
ए अँ
मठ मन्दिरमा दान दक्षिणाका नाममा, एटिएम मेसिनमा खुरुक्क झार्ने बित्तिकै राख्नेको नाममा अर्को 1.5 खरब रुपियाँ पैसा चाहिन्छ।
3 खरब भयो।
3 खरब भयो। अब 2 खरब रुपियाँ पैसा बैङ्क तथा वित्तीय संस्थाहरूमा भएन भने तपाईँले जाने बित्तिकै कसरी पैसा साट्न पाउनुहुन्छ?
पाइँदैन।
जुनसुकै बैङ्कमा जाँदाखेरि पनि काउन्टरमा पैसा हुन्छ कि हुँदैन?
हुन्छ, चेक नामको कागज लिएर गयो भने फट्ट पैसा दिन्छ।
फट्ट झिकेर दिन्छ। हरेकका सेफ छ, हरेक बैङ्कका शाखामा सेफ छ, सेफभित्र लिक्विडिटीका नाममा पैसा हुन्छ कि हुँदैन?
हुन्छ,
त्यो पैसा हिसाब गर्नुहोस्, त्यो 2 खरब घटेले पुग्छ?
पुग्दैन,
5 खरब रुपियाँ हिसाब आयो।
आयो।
अब 5 खरब आयो पछाडि हराएको कति? 3 खरब। अब 3 खरब मध्ये नेताहरूले पाउने भने त 20 देखि 21% हो। घुस खानेले कति? 20 देखि 21, होइन? नेताहरूका
80% सबै दलालले हो।
कस्तो कुरो गरे, घुस दिने मान्छेको 20 देखि 21% मन्त्रीले खान्छ, 10 देखि 12% बिचौलियाको भागमा पर्छ, बिचौलियाले खानु परेन।
पर्यो।
अझ मन्त्रीले खाने घुसभन्दा पनि बिचौलियाको कहिलेकाहीँ त बिचौलियाको रेसी बढ्यो पर्छ,
ल 20-20% त्यहाँ भयो।
किनभने 5 स्टेप भएर आउँछ नि त। मन्त्रीले 1 अरबमा कुरो गरिदिनुहोस् भनौँ भने तलबाट 7 अरब उठाइन्छ क्या,
ए
त्यसले नि खानु पऱ्यो नि त, उसले नि खानु पऱ्यो नि त, अनि अर्कोले नि खानु पऱ्यो नि त। मन्त्री कहाँ पुग्दाखेरि त्यहाँ हरेक स्टेपले खाइदिन्छ नि त, होइन? बिचौलियाले त स्टेपै पछि कमिसन खान्छन्, थोर खान्छ 5%, 7%, 3%, 2%मा काम गर्ला, तर त्यो स्टेप बढी हुन्छ क्या। मन्त्री कोठा पुग्दाखेरिको स्टेप 4-5वटा लेयर नकटिकन पुग्दैन क्या त्यो पैसा उठेर आउँदा त्यो। अनि त्यस पछाडि गएर जसले घुस भ्रष्टाचार गर्ने हो उसले सबै यिनीहरूलाई दिन्छ,
दिँदैन।
आधीभन्दा बढी त त्यो घुस दिनेले नाफा खान्छ त। मलाई 5 लाख रुपियाँ कर तिर्नु छ भने 2.5 लाखसम्म म्याक्सिमम् मैले करको लागि म 2.5 लाख दिन्छु, मलाई मिलाइदिए भन्ने हो। 5 लाख मिना गराइदिने भए तँलाई 2.5 लाखसम्म दिन्छु भन्ने हो, नभए 1 लाख दिन्छु म, मलाई 5 लाख रुपियाँ पैसा कर सहुलियत मिलाइदिएन भन्ने हो क्या। 80%सम्म नै म आफैले खाने हो भने पछाडि त्यो अर्कोले पनि लिएर जान्छ। भनेपछि जम्मा 20%मा त्यति नोट छ भने 80% नोट कहाँ छ अहिले? व्यापारीको दराज, बिचौलियाको घर जल्या छ, अनि त्यहाँको पैसा जलो त डढो त, नजल्या घरको पैसा डढी छ?
छैन छैन।
छैन। त्यसकारण अहिले डढेको पैसा 1 खरब जति डढेको छ। शेरबहादुरको घरमै 1 खरब परेको छ, तर शेरबहादुरको 1 खरब रुपियाँ पैसा पर्दा उसको फिजिकल्ली नोट चाहिँ 18 देखि 30 अरबसम्म हुनुपर्छ। त्यसको घरको मैले यहाँबाट हेरेको छैन, नापो भने त म पैसा जम्मै निकालिदिन्छु होइन। त्यो पैसाको नाप्न गए पछाडि त जुनसुकै मैले 10 8 कक्षा पढाइ हिसाबले निस्किन्छ। त्यो घरको भोलुम निकाले पछाडि, एउटा गोटीको भोलुम निकाले पछाडि त्यसको लम्बाइ र चौडाइ नाप्ने बित्तिकै यति करोड रुपियाँ पैसा छ भनेर ठ्याक्कै निक्लिहाल्छ। पर्चनिया घर कति करोड अहिले गएर त घरको स्ट्रक्चर भत्किया छैन नि, त्यति हेरे पछाडि पर्चनिया घर यति रुपियाँ पैसा थियो भनेर टेलर गर्नु पर्दैन।
तर नेताका घरमा भएका पैसा सबै डढेन नि त, आन्दोलनकारीले बोराका बोरा झोलाका झोला पैसा लिएर आए बाहिर, त्यो त बजारमै आउने हो।
पढ्नुहोस्, म भनिहाल्छु नि, म तपाईँलाई भन्छु नि, म भन्छु नि तपाईँलाई, शेरबहादुरका घरबाट पैसा बढीमा 5 देखि 7 करोड 10 करोड रुपियाँ पैसाभन्दा बढी हराएको छैन। आन्दोलनकारीले बोकेको भए त्यहीँ सेरेको घरमा बसेका पहिलेदेखि पैसा त त्यो चाङ त सेरेले बोक्न सक्दैन। त्यो पैसा चाङ लाउनलाई तल मुन्तिर मुन्तिर लिएर गएर त्यो ढोका ढुकुटीमा चाङ लाउन लिएर गएको छ नि, हो त्यो चाङ लाउन लिएर जानेलाई पनि त थाहा छ नि त।
थाहा छ।
तिनीहरूले वरिपरिका जिन्जीलाई बोलाएर त्यहाँको एक ट्रक जति पैसा तल आएर होइन, अनि त्यस पछाडि गएर बाँकी रहेको पैसा आगो लागेको नि हुनसक्छ नि,
जे नि हुनसक्छ।
थाहा छैन त उनीहरूलाई, त्यहाँभित्रको लिकेज पनि त हुनसक्छ नि एक होइन।
अह
अर्को के हुन्छ भने उनीहरूलाई थाहा नभइकन
अह
र यो जेनजी समूहलाई पनि त्यो अन्डरग्राउन्डमा पैसा छ भन्ने कुराको जानकारी नभइकन आगो लगाइएको भए माथि देखिएका पैसाहरू मात्रै लगिए, अरू पैसा त्यहीँ रहे, यो पनि भन्नुपर्छ। किनभने हामीले देखे होइन, जसमा हामीले त अब सम्भाव्यता मात्रै भन्ने त हो नि, अनि त्यो हुन पनि सक्छ। तर एउटा कुरो के चाहिँ कन्फिडेन्टका साथ भन्न सक्ने भएँ भने म आज ए शेरबहादुर दाई प्रधानमन्त्री तपाईँ खानुहोस् न भनेर, ए शेरबहादुर दाई प्रधानमन्त्री खानुहोस् न भनेर धेरै पटकसम्म नानीबाबु दाहालले धेरै पटकसम्म होइन 22-23 वर्षको केटाले मन परेको केटीको घरपट्टिको बाटो हिँडेजी गरेर प्रचण्ड धेरै पटक गयो त्यहाँ। ज्यान गयो नि बाल दिएन यार शेरेले प्रचण्डलाई
आज यस्तो दिएन
प्रधानमन्त्री खानालाई। त्यो किन यसले बाल दिएन भनेको आज मात्र मैले त्यसको कारण थाहा पाएँ।
के रहेछ कारण?
ए बालुवाटार सरुवा हुन पर्ने छ, घर पैसा कसले कुर्दिनु?
ए
प्रधानमन्त्री खाए पछाडि त क्वार्टर आउनु पर्यो, खरब उहाँ छ क्वार्टर, यो दुई चार पैसा लोभले खरब छोडेर हिँड्न नसकेर पो त्यो त घर कुरेर बस्या रहेछ त। प्रधानमन्त्रीको न्युति लिए पछाडि त आएर बस्नु पर्यो कहाँ बालुवाटारमा।
पर्यो बालुवाटारमा।
बुढाबुढी दुईजना छोरो अल्लारे बोले फेरि फटा मुले गजेडी जथाभावी हिँड्छ, त्यसमा भरोसा छैन। रमाइलो लाग्यो भने अब पैसा बोकेर क्यासिनोमा गेम खेल्नलाई ब्याङ्कक र हो युकेतिर छासिएला केटो, फ्रान्स र जर्मनीतिर होला क्यासिनोमा, स्वाहीलाई सँगै राखेर।
हिल्टन जलीको
हिल्टन त अब त्यो पैसा राख्ने ठाउँ नभएर किनेन हो, नहटाएर गोदाम भरिए पछाडि किने होइन, गोदाम भरिए पछाडि पैसा राख्ने ठाउँ नभएर अनि हिल्टन किनेन हो। त्यो हिल्टन चाहिँ यसको लागि किने क्या, त्यो पैसा त्यति भयो, सदुपयोग होइन नि।
सदुपयोग गरे।
त्यो हिल्टन किनेर अनि हिल्टनमा क्यासिनो स्वीकृति लिने, अनि क्यासिनो मजाले खेलाउने, दिनौँ क्यासिनोबाट पैसा जित्या भन्दै घरको पैसा ल्याउने, छोरोलाई त्यहीँ खेलाउने। छोराले घर धनसारको पैसा हारिसक्दाखेरि व्हाइट मनी हिल्टनमा,
ए
त्यो कालो धन टिलिक्क टल्काएर रङ लाएर टल्काएर सेतो बनाउनलाई किन्या हो हिल्टन।
तर हेर्नु त, भ्रष्टाचार गरेर कमाएको कालो धन डढ्यो भने धुवाँ पनि कालै आउँदो रहेछ।
अनि अब अर्को कुरा त सबैभन्दा राम्रो के भयो भनेदेखि त्यो शेरबहादुरले जति खाइथ्यो त्यो त मैले राजस्व खातामा जम्मा गरिसकेँ, आइसक्यो पैसा होइन, अहिलेको क्षतिको क्षतिपूर्ति भयो क्या,
त्यो आइसक्यो।
त्यो त म ल्याइहालेँ नि, पैसा त आइसक्यो नि होइन। अब म भनिदिन्छु, जिम्मेवार लिने मान्छेले झिकेर लिएर आउँछ, कट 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 नयाँ नोट बनाएर लिएर आइसक्यो त, अब छाप्न दिने हो नोट म त्यहाँ बल्या जति नोट छाप्न दिन्छु म।
कसरी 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 ल कसरी
अब म भने है, मैले यो म भनेको राज्य है, म भनेको बोधराज नेउपाने म होइन, जो फाइनेन्स मिनिस्टर हुन्छ त्यो
कसरी त्यो सम्भव छ र भने?
सम्भव। कति सजिलो, कति सजिलो, त्यति नै गरेन भने त्यसले अर्थ मन्त्रालयमा गएर जारी खानै पर्दैन र कन्फर्म हुन्छ। गर्ने नि त्यही हो, नगरी हुँदै हुँदैन। सर्लक्क लिएर आउने, 500को नोट मात्रै छाप्ने, 1000को फेज आउट। अनि त्यो नोट 500को नोट अहिलेको बाघ भएको छ नि, म त्यसैमा हात्ती राखिदिने बरु होइन। अहिलेको नोट 500को होइन, व्हाइट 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 ब्राउन कलरको छ नि, त्यसलाई रेड ब्लू कलरको बनाउने, कलर पनि चेन्ज होइन। बाघ राख्ने ठाउँमा एकपट्टि सिंह अर्कोपट्टि बाघ राखौँला, अथवा अर्को आकृति राखौँला, अथवा हामी राष्ट्रिय विभूतिहरू केही राखौँला, नभए पृथ्वीनारायण शाहकै फोटो राखौँला नोटमा, त्यो राखिदिने। अनि त्यस पछाडि गएर ट्याक्क टेलिभिजनबाट विज्ञापन गर्ने, आम जनतालाई रेडियोबाट सुनाउने, नानी बाबुहरू नोट छापेर ल्याउँदा मुङ्सिर लाग्ला होइन, 3 महिना त्यो छापेर आउने डेलिभरी हुने डेट राखौँ, मुङ्सिर पुससम्म लाग्यो भनेदेखि पुसबाट ए तिमीहरूसँग भएका जम्मै नोटहरू पुराना नोटहरू लिएर आऊ, अर्को महिनादेखि त्यो नोट खोस्टा बराबर हो, साट्न पाइँदैन, बजारमा चल्दैन भन्ने
2 महिना दिने, 3 महिना दिने टाइम।
2 महिना 3 महिना दिने। यो पैसा आज भोलि नै तिमीहरूले आफ्नो खातामा राखेको छ भने समस्या भएन, झिक्न आउँदा नयाँ नोट पाइन्छ भनेर गराउने।
बुझ्नुभयो? अब जम्मैले त्यो नोट ल्याउनु पर्यो कि परेन?
पर्यो, होइन भने त खोस्टो।
नल्याए खोस्टो, भारतको हजार, भारतको हजार। अनि डढ्या नोटलाई पनि हाम्रो त जति बाहिर 8 खरब पठाएको हो जम्मैलाई साट्ने गरी ल्याउनु पर्छ।
ए डढाएन पनि नोट पनि साटिन्छ।
अनि अब डढ्या नोटको लागि छुट्टाको पैसा जुन चाहन्छ कसले लिएर आएर त्यो पुरानो दिन्छ राष्ट्र बैङ्कमा। अनि तपाईँले 20 जना मान्छेलाई भात पकाएर राख्या हो, 15 जनाभन्दा खाना आइदिएनन्, बाँकी रहेको 5 जनाकोले तपाईँको भरे बेलुकाको छाक टर्छ कि टर्दैन?
हो। टर्छ, निश्चय टर्छ।
अब बुझ्नुभयो? यति राम्ररी भनेपछि बुझ्नुभयो? अब यो पैसा मात्रै आएन यो जल्या कारणले। मेलम्चीका बग्दाखेरि जसका घरमा भएका 2 लाख, 3 लाख, 10,000, 12,000, 20,000, 21,000 प्याउ पातेको जे थियो त्यो पनि आयो, त्यो खोलाले बगाएको छ। 72 सालको भूकम्पमा जसको घरमा भग्नावशेषमा पुरिएको पैसा थियो नि, भेटिएन नि त, परिवारैसहित मरेका ठाउँका 5,000 होला, 50 लाख होला, हो 75 करोड होला, 2,000 होला, तर त्यो जम्मै डुबेको त्यो पैसा पनि आयो आयो।
त्यो पनि आयो,
त्यो साट्न आउँछ त मान्छे?
आउँदैन।
रोसीले कोसीले पोहोरको सालको भदौ 12 गतेले बगाउँदाखेरि पनि त कतिका घरमा भएको धनमाल बगायो होला नि त। सुकुम्बासीकै 4 लाख बगायो भनेर रोएको सुनेकै हो क्यारे, होइन?
हो
सुकुम्बासीका टोला सुकुम्बासी बस्तीमा 4 लाख बगाएको होइन?
हो नि।
रुनी मान्छे आइथ्यो होइन?
5 तलाको सिक्री बगाएको।
हो। अब सुन्नुहोस्, सिक्री बगाएको त गयो, डलर डढ्या त गयो, नोट चाहिँ डढेको, त्यो नोट पनि आयो कि आएन?
आयो,
अब कति सजिलै आउँछ। अब राष्ट्र खाता जम्मा भएको होइन, गर्दैन भने त्यो फाइनेन्स मिनिस्टर मरेन, नगरी सुको छ।
भयो।
अब म 500 र 1000को नोट हटाउ भन्थेँ होइन, अब पाइँदैन है,
ए
500 र 1000को नोट अब हटाउनु पाइँदैन।
अब कलर चेन्ज गरिदियो।
यो भटायो भने 1 खरब रुपियाँ डुबो क्या, अब 1 खरब होइन 3 खरब डुबो।
त्यो त अघि तपाईँले भनेको त्यो बिचौलियाको, घुस खाएको त्यो सबै पैसाहरू त अब फिर्ता आउने भयो।
अब तिनीहरू अर्को, अब बिचौलियाको लिङ्क टुट्यो। सेरेले पोहोरको साल डिमोनिटाइजेसन गरेको भए पहिला छापेर आएका नोट एयरपोर्टबाट झार्ने बित्तिकै सिधै लिएर गएर त्यो एयरपोर्टबाट राति गाडी निक्लिन्थ्यो, त्यो गाडी लिएर गएर सेरे अन्डरग्राउन्डमा पैसा अनलोड गर्थ्यो। अनि त्यहाँ भएको अनलोड भएको पैसा झिकेर, अन्डरग्राउन्डमा अनलोड भएको पैसा झिकेर अनि त्यो पुरानो पैसा लोड गरेर राष्ट्र बैङ्क जान्थ्यो। सेरेले पहिला डिमोनिटाइजेसन गरे भए। अब सेरेले त त्यो गर्न पाएन। अब सेरेसँग जसको घुस खाएको थियो त्यसको सम्बन्ध पनि टुट्यो। पहिला पो शेरबहादुर दाइ थियो, उसको पैसा जोगाइदिन्थ्यो। अनि अब अहिले आएको नयाँले मसँग नि यति पैसा छ तपाईँ जोगाइदिनु भन्ला?
जिएनजीले त मान्दैन।
होइन, कसैले पनि मान्दैन। त कस्तो कुरो गरे हिजो तपाईँ म आफै शेरबहादुरका घर गएर त्यो पैसामा आगो लाउनेमा अग्रपन्थीमा थिएँ भने नि म बढीमा 10 देखि 15 करोडसम्म चाहिँ हात लाउँथेँ। तर म जतिको बुद्धि भएको मान्छेले चाहिँ 15 करोडभन्दा मासतिर 1 रुपियाँ पैसा पनि नलिकन मर्तेल खनाएर आगो लाउँथे। थाहा छ किन यो भनेको कारण के? अहिले 2 अरब 4 अरब लिएर गएर राखेका मान्छे रहेछ भने नि, त्यो मान्छेको ज्यान गइहाल्यो नि। पैसा भनौँ भने के गर्ने? अनि स्रोत कसरी खुलाउने? आफ्नो स्रोत कसरी खुलाउने? त्यसको म्यानेज कसरी गर्ने? त्यो त सेरेले घर कुरेर बसे जस्तो पैसा कुरेर बस्नुपर्छ। थाहा पायो भने पछाडि अनि पिण्ड खाने, पिण्ड दिने मान्छे खोज्नुपर्छ। पैसा भने पछाडि के गर्ला मान्छेले? ज्यान जाँदैन, आँट्न सक्छ त्यो मान्छेले।
जान्छ।
होइन, मूर्ख यति पैसा भए पछाडि म ट्रकमै लिएर जान्छु भन्ने गफ त सुनिएला, तर पैसो भइसके पछाडि त्यसको म्यानेज गर्ने हैसियतभन्दा बढ्ताको बुझेको मान्छेले पैसा पुग्दैन। अब अहिले शेरबहादुर देउवाको घर काम गर्ने मान्छेहरूले 2 वर्ष 3 वर्षसम्म 5 वर्षसम्म यो हैसियत हुँदैन हुन्जेलसम्म त्यो मान्छेले अहिले 1 अरब के 1 अरब रुपियाँ पैसा घर लिएर गएर राखेको भए पनि त्यो मान्छेले मेरो 1 अरब छ साट्नु पर्यो भनेर अथवा अरू साथीभाइ खोजेर च्यानल मिलाउन पनि त्यसको मुखबाट आँटै आउँदैन। चोर्या पैसा मसँग छ मिलेर खाउँ भनेर कसलाई भन्ने, कसलाई भन्ने? यदि चोर्या पैसा मसँग छ मिलेर खाउँ भन्यो भनेदेखि अब त्यो चोर्या पैसा मबाट चाहिँ आइदियो भने उसले 1 अरब छ भने ठिक छ, मेरो खाता हालौ न, म मिलाइदिन्छु भन्छु। त्यसपछि त्यसलाई फिर्तै दिन्न। बसन्त चौधरीले प्रचण्डलाई गरे जस्तो तैँले चोर्या पैसा त हो नि, नगर त।
उजुर गर्ने ठाउँ हुँदैन।
अनि चोर ऊ मस्ती अर्काको हुँदैन।
हुन्छ।
यो त यहाँ त्यति सञ्जाल त्यस्तो फ्याट फ्याट हुन्छ। यो त सरकार प्रहरी कर्म होइन, सरकार प्रहरी कर्मचारी सिआइबी सबैको भागभन्डा टक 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 मिलाएर च्यानल मिलाउन सक्ने मात्रै पैसा थुपार्न सक्ने हो। दैनिक व्यापार गरेर दिनकै 20 लाख 25 लाखको नाफा निकाल्नुहोस् त। ओह बाजेलाई डुबाइदिए, सेकुवा बेचेर पैसा दिनकै 6 लाख 7 लाख कमाउन थालेपछि डुबाइदिए होइन।
डुबाइदिए।
सुन किन्नलाई हालिदियो, बामेले छोरोलाई पार्टनर बनाइदियो होइन, पुड्केले बनाइदियो नि त वामदेव गौतमले छोरो पार्टनर बनाइदियो। गोरे मर्या केसमा पऱ्यो बुढो, त्यस पछाडि सुस्ताको अस्ताइहाल्यो नि बुढो।
तर अब मुद्दामा आउँ।
बुढाले त सेकुवा बेचेर कमाएको पैसा हो नि त, सुनमा त यिनले सापटमा आयो हो नि त सुन किन्नलाई।
बोधराज सर, अब आजको मुद्दामा आउँ। सुशीला कार्की प्रधानमन्त्री वैधानिक कि अवैधानिक भन्ने प्रश्न चिन्ह हिजो प्रधानमन्त्री हुनुभयो, आजै दलहरूले उठाएका छन्।
सुशीलाको एउटा चिज पुगेन,
के कुरा?
एउटा काम गरेनन् उनी न्यायाधीश, तिनलाई कानुन सिकाउन थाल्यो भने मभन्दा बौला यो विश्वमा कोही पनि हुँदै हुँदैन। यो देशको पूर्व प्रधान न्यायाधीशलाई जिन्दगीभर ल भन्ने पढ्दैन पढेको कमर्सको विद्यार्थीले सुशीला कार्कीले कानुनी प्रक्रिया पुर्याएनन् भन्नु यो विश्वमा पहिलो व्यक्ति हुन्छ जो त्यसलाई बौला भन्न उचित पात्र होला। त्यसा कानुन अनुसार छैन मैले भने भनेदेखि मभन्दा बौला कोही हुँदैन, तर म बौला हो। सिँढी नै नभएको ठाउँमा टेकेर चोटा कसरी घा?
भनेको सुशीला कार्कीलाई संविधान संसद विघटन गर्ने अधिकार थिएन।
संसद विघटन न त्यो रिगल ढकालले गर्न सक्छ न सुशीला कार्कीले। एउटै ठाउँ त्यो दुई बुँदे सहमति गर्नु पर्थ्यो, सहमति एनाउन्स गरे पछाडि नियुक्ति लिनु पर्थ्यो सुशीला कार्कीले।
के सहमति गर्नु पर्थ्यो त्यहाँ? के सहमति गर्नु पर्थ्यो?
यहाँ सुन्नुहोस्, म भन्छु, अहिले प्रधानमन्त्री कुन आधारमा नियुक्ति गरे? हिजो टेलिभिजनको ब्रेकिङ न्युजको तल लेखित रूपमा आउने हो, त्यो स्टिल एड नभएर त हिँड्नेलाई के भन्छ? Move aid, Ribbon aid.
Ribbon head.
त्यो रिबन एडमा पढ्दाखेरि सुशीला कार्कीलाई धारा 61 को उपधारा 4 बमोजिम नियुक्ति गरिएको। उपधारा 4 बमले प्रधानमन्त्री नियुक्ति गर्ने भनेर कहाँनिर चाहिँ आशय अभिव्यक्त राख्छ? त्यो बुँदा पढ्ने बित्तिकै रिगल ढकालको जागिर गयो।
राष्ट्रपतिले देशको सार्वभौमता रक्षा गरेको हो।
कसरी रक्षा भयो? देशको सार्वभौमिकता संविधानको पनि रक्षा गर्नु भनेको छैन। अनि धारा 76 कहाँ पर्छ रे? स्वस्थानीको किताबमा।
संविधानमै पर्छ त्यो पनि।
अनि यो संविधानले अनि त्यति पनि सुशीला कार्कीलाई थाहा रहन्छ? यो संविधानको धारा 76ले प्रष्ट रूपमा शेरचन्द्र ओलीदेखि बेगर कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न पाइने छैन भनेर लेख्या थाहा छैन रे? त्यही शब्द लेख्या छ होइन?
लेखिया छ।
हो। पहिला बहुमत खोज, बहुमत खोजे पछाडि विश्वासको मत लिइरहनु पर्दैन। त्यो भएन भने दुईभन्दा बढी दलको खोज,
विश्वासको मत लिई।
विश्वासको मत लिई 30 दिनभित्र। त्यो सक्दैनस् भने ठुलो दललाई नियुक्ति गर, विश्वासको मत लिई।
विश्वासको मत लिई।
विश्वासको मत लिन सकेन भने त्यही बानेश्वरको डढेको घरमा गएर एकजना मान्छे खोजेर लिएर आइज जसलाई सर्टिफिकेट दिएको छ। हो, 275 मध्येको एउटालाई लिएर त्यसलाई पनि विश्वासको मत लिई 30 दिनभित्र।
फेरि विश्वासको मत लिई।
त्यसले 30 दिनभित्र पनि विश्वासको मत लिएन भने त्यसैले लेखेको आधारमा त्यसैको सिफारिसमा निर्वाचनको मितिसहित तोकी प्रतिनिधि सभाको विघटन गर्नु पर्दछ।
संविधानमा त्यही छ।
हो। अनि त्यहाँ विश्वासको मत लिई भने पछाडि 138 पुर्याउने को लिएर जानु पर्यो नि, दुई वा दुईभन्दा बढीको दलमा पनि बहुमत पुऱ्याएर जानु पर्यो होइन। अनि अल्पमतको सरकार गठन गर्ने हो भनेदेखि ठाडै सेरू उपधारा 3 हो। अनि त्यसपछि गएर 5मा गयो भने पनि 138 लिएर जानु पर्यो। त्यो 138 शेरचन्द ओली बेगर अरू कसलाई पुग्छ?
पुग्दैन, पुग्दैन,
सोभितालाई पुग्छ? रविको पार्टीलाई पुग्छ?
पुग्दैन।
पुग्छ? नागरिक उन्मुक्तिलाई पुग्छ? अमरेश कुमारलाई पुग्छ? अनि को चाहियो? हुइप लाउने को? शेरचन्द ओली। तिनटैमा हो।
हो।
अनि शेरचन्द ओलीदेखि बेगर अरूलाई नियुक्ति गर्न पाइन्छ भनेर लेखाएको छ हाम्रो संविधानमा।
अबको विकल्प के त?
फाल्नु पर्दैन त्यसलाई झटारो।
अबको विकल्प के त? संविधानै फाल्नुपर्छ अब।
सुन्नुहोस्, एक अब त मिचाई, बल मिचाई, बल मिचाई हो। सङ्कटकाल लाउने, सङ्कटकालमा मुद्दा सुद्धा हाल्न पाइँदैन, अनि चलाएर लिएर जाने, चुनाव गरे पछाडि सङ्कटकाल खुल्ला गर्ने। नभन्दा अगाडि सङ्कटकाल खोल्न पाइएन। अब गयो, अब अर्को बाँकी महिना त्यही हो, उपाय त छ।
भनेको अब 6 महिनालाई सङ्कटकाल।
मजाले चुनाव नहुन्जेल सङ्कटकाल 6 महिना के लागे लागेछ नि, 11 वर्ष 13 महिना लागे लागेछ।
भनेको अब अन्तरिम संविधान चाहियो अब।
यो संविधान त मरिहाल्यो नि, यो संविधान त त्यो रिगल ढकालले मारिदिइहाल्यो नि।
भनेको अन्तरिम संविधान चाहियो अब। यो संविधान छैन अब देशमा।
कहाँबाट छ यो संविधानमा? खड्गप्रसाद ओलीलाई, गिरीलाई कार्यवाहक दिया भए 40 दिनसम्म भेन्टिलेटरमा राखेर भने नि बचाउन सकिन्थ्यो। यो त मरेको आज 3 दिन भयो,
संविधान मरेको।
नेपाल अधिराज्यको संविधान मरे। अब त दुर्गन्ध फैलिन्छ, यसलाई त सद्गति गर्नु पर्थ्यो। किनभने नेपाल अधिराज्यको संविधान भनेको देशको मुटु हो।
भनेको अब देश सङ्कटकालको बाटोमा गइरहेछ भनेर बुझ्दा हुन्छ।
सुन्नुहोस् यहाँ, सुन्नुहोस्, संविधान भनेको देशको मुटु हो। मुटु सुन्नु भएन नि, मुटु रोकिएपछि 48 घन्टासम्म मुटु रोकिया मान्छेलाई के भन्छन्?
मृत भन्छ।
लास होइन? 48 घन्टा होइन, यसले त 72 घन्टा पुरा गरिसक्यो। ल हिजो सुशीलालाई नियुक्ति गरेको समय राखे पनि यसले 60 घन्टा पार गर्यो। 60 घन्टासम्म मुटु नचलेको व्यक्तिलाई सद्गति गर्ने कि उठ बाबु भन्ने, दाल भात पकाउने, उठ बाबु भन्ने? किन थाहा छ? जब ओलीले राजीनामा दियो, रिक्त भयो, रिक्त भए पछाडि होइन 40 दिनसम्म पाइन्छ। त्यो चाहिँ के छ भने उपधारा 8ले के भन्छ भने 9ले उपधारा 8मा 76को उपधारा 8ले यो सरकार यस संविधान अन्तर्गत निर्वाचन भएको मितिले 35 दिन वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 40 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेको छ। 40 दिनसम्म राजीनामा लिएर अर्को सरकार गठन नभएसम्म कार्यवाहक राष्ट्र प्रधानमन्त्रीको जिम्मेवारी दिनुपर्छ। राजीनामा मात्रै स्वीकृत गरेर हुँदैन, कार्यवाहक प्रधानमन्त्रीको ऊ पनि दिनुपर्छ। हातमा दिया होला खड्गेगिरीका समाचारमा मैले सुने छैन, नदिए पछाडि संविधान अवरुद्ध भयो, सिद्धियो त्यो थिएन। अब त्यस पछाडि गएर अब उसलाई दिइसके पछाडि के गर्नु पर्थ्यो? राष्ट्रपतिले संविधान अन्तर्गत 2 वा दुईभन्दा बढी दल पुऱ्याएर, एकको त छैन नि हामीसँग, उपधारा 2 बमोजिम प्रधानमन्त्रीको लागि आह्वान गर्नु पर्थ्यो, चलिरहथ्यो।
छैन।
77को क सञ्चालन हुने बित्तिकै अब घडी घुमेची गरेर घुम्नुपर्छ, संविधान चलेको चलै गर्नुपर्छ, त्यो धारा चलिरहनुपर्छ जबसम्म प्रक्रिया पुग्दैन।
76को।
77को क होइन राजीनामा दिएको, 77(1) को कले राजीनामा दियो, राजीनामा दिए पछाडि संविधान एक्टिभेट भयो, के खाली भयो? प्रधानमन्त्री खाली भयो, पद रिक्त भयो। पद रिक्त भए पछाडि धारा 76 आकर्षित भयो, धारा 76 एक्टिभेट भइहाल्यो। यदि कार्यवाहक दिएको भए 40 दिनसम्म जुन दिन गरे पनि हुन्थ्यो, 40 दिन कार्यवाहक चलाउन पाइन्थ्यो। कार्यवाहक नदिने बित्तिकै त्यो रोकियो। अब कार्यवाहक दिएर दुई वा दुईभन्दा बढी दल मिलेर 3 दिनभित्र आउनु भनेको छ भने नि घडी सुरु भयो, 3 दिन घन्टा घडीले कति बजे बोल्यो ठ्याक्कै टाइम पुगे पछाडि आएन भने त्यो सिद्धियो, सिधै 3 को नियुक्ति गर्नुपर्छ। संविधानको भनेको घडी घुमेजी गरेर घुम्नुपर्छ, मुटु त्यसरी चल्नुपर्छ। 60 घन्टा मर्या, 60 घन्टासम्म मुटु नचल्या, दिमागले काम नगर्या, त्यो चिज लास होइन। लासको अन्त्येष्टि गर्ने कि लासलाई दाल भात पकाएर खुवाउने? यो संविधान मरिसकेको। अब म सुशीला म्याडमलाई श्रीमानलाई भन्छु, अब त म्याडम नभनौँ,
प्रधानमन्त्रीज्यूलाई।
प्रधानमन्त्री वैधानिक म कुरो आउँदैछ नि त, अहिले श्रीमान भनौँ न, सुशीला श्रीमानसँग भन्छु म होइन। सुशीला श्रीमान, तपाईँले गरेको नियुक्ति मलाई नाइनास्ती छैन, जेन्जीको उपलब्धि हो। अब हजुरले कुनै पनि काम गर्नलाई यो देशमा स्थायी सदन बाँकी छ नि त म्याडम। यो संविधान नफालिकन तपाईँलाई भोलि महाअभियोग लगायो भने पार्लियामेन्ट छैन, हजुरले हटाउनु भयो। अनि 61 सदस्यीय शेरचन्द ओलीको ग्याङ छ नि, अनि तिनीहरूले होटल सेराटोनमा बैठक बसेर हजुरलाई महाअभियोग लगायो भने अस्ति नै पनि आचरण गरिहाले हुन्। यी गोरुहरूले त्यसो गर्यो भने गर्नुहुन्छ के म्याडम? ओ म्याडम,
स्थायी सदन भनेको चाहिँ के हो त्यो? राष्ट्रसभा,
राष्ट्रिय सभा छैन, अब विघटन गरे के?
प्रतिनिधि सभा।
अनि स्थायी सदन बाँकी रहेन। राष्ट्रिय सभा सभासद, त्यो सभासदलाई, त्यो विधायकलाई कहीँ नाइनास्ती भन्न पाइन्छ? संविधान जीवित राखेपछि, संविधान जीवित भए पछाडि सदन जीवित छ कि छैन?
छ,
भोलि बैठक बस्छ कि बस्दैन?
बस्छ।
आजसम्म बैठक बसेन, भोलि बैठक बस्छ कि बस्दैन?
बस्छ।
ए बाबा, त्यो तारानाथ राणो भाट भन्ने मान्छे होइन हो, तारानाथ राणो भाट भन्ने मान्छेले नटेरेको राजापाला, अनि त्यस पछाडि गएर चित्रलेखा यादवलाई राखेर 62 सालमा, 56 सालको 5 वर्षमा 51को हुन्छ, 62को आन्दोलनमा सडका सदन राखेर सञ्चालन गरे होइन,
हो।
चित्रलेखा यादवले अध्यक्षता गरेर उपसभामुखले गरे होइन। अनि त्यो दिन त्यो सभामुखलाई तारनाथ राणाभाटलाई गर भन्दाखेरि उसले नमाने होइन, उसले माने पछाडि वैधता हुन्छ भनेर सडका सदन राख्न खोजे होइन गिरिजाप्रसाद कोइरालाले। अहिले त्यो के त शारदा भट्ट घिमिरे, शारदा घिमिरे जाहिर गयो, जान्छ?
गइसक्यो नि विघटन भएपछि।
कहाँबाट जान्छ? शारदा घिमिरेको जाहिर जाँदैन, सभामुख जाहिर जाँदैन, अर्कोलाई बुझाउनुपर्छ। ए त्यहाँ त हुन्छ
ए
सभामुख हो,
भनेको अब
अर्को नयाँ आउने सदनलाई जिम्मा लाउने हो। सुरुको दिन भयो जेठोले गर्ने, त्यस पछाडि सभामुख नियुक्ति हुन्छ, त्यो सभामुखले अर्कोलाई जिम्मा लाउने हो। मरेमा, महाअभियोग लागेमा होइन, अथवा अभियोजन लागेर निलम्बनमा परेमा, जस्तो किनबहादुर महरा निलम्बनमा पर्या होइन, अनि अग्नि सापकोटाको त्यो उभर आयो, त्यस पछाडि मात्र अर्काले चलाउने हो होइन। अनि त्यस पछाडि ऊ विद्यमान रहन्छ, ल रहेन। अनि मुक्तिया छोरो बाँकी छ होइन कान्छो चाहिँ
छ।
राष्ट्रिय सभामा,
राष्ट्रसभा त सबै बाँकी छन् नि।
अनि मुक्तिया छोराले सुशीला कार्कीको बमोजिम उसलाई सहयोग नगर्ने भए, मुक्तिया छोरालाई सहयोग नगर्ने भए मेरो दाइलाई तैँले यताउति नगर्दिनु है म्याडम, नत्र म तपाईँलाई भने मान्दिनँ के भनेर घुर्क्या भने गर्छिन्, गर्ने के श्रीमान, सुशीला श्रीमान गर्ने के?
भनेको अब
एक। अनि अर्को, देशभरि ओडाबाहरू छन्,
वडा बाह्र छन्।
प्रदेशभरि होइन फोकटलालहरू छन्, फोकटलालहरू
यो संविधान अन्तर्गत त छन्।
तिनी जम्मा 275 जनाको जाहिर खाएको होइन, 6-6 जनाको के भइरहेछ, एउटा मर्या दीपकको चुनाव गर्नु परेन। अनि गर्ने के? अब यति सबै गरिसके पछाडि मुद्दा हाले भने भोलि बिहान सबैले लिएर गएर अहिले रामचन्द्र पौडेलले गरेको कार्य सबै अवैधानिक हो। त्यसकारण रामचन्द्र पौडेलका विरुद्ध यो सदनले लाजको भाँडो छोप्नलाई अविश्वासको प्रस्ताव राखिदियो भने
राष्ट्रपति विरुद्ध
राष्ट्रपतिका विरुद्ध अविश्वासको प्रस्ताव राखिदियो भने अदालतले भ्युत्याइदियो, त्यसले अविश्वासको प्रस्ताव राखिदियो भने रिगल ढकाल गयो युके गएर बस्छ, यहाँको घर त बालिदिइहाले, वा चिन्तामणिले पैसा कमाएको छँदैछ, घर छँदैछन्, 8वटा सम्पत्तिमध्ये एउटा जहाँ बसे नि हुन्छ। अनि त रिगल ढकालले त्यो गरेर फालिदियो भनेदेखि हुन्छ के? हेर्नुहोस् है, अब यो कुरो रह्यो एउटा। दोस्रो कुरो, हिजो किन आन्दोलनकारी र राष्ट्रपति बिचमा सम्झौता नगरे, 3 बुँदे सहमति गरेर एक प्रतिनिधि सभाको विघटन हुनुपर्ने, दोस्रो आन्दोलनकारीका तर्फबाट प्रधानमन्त्रीका नियुक्ति गर्नुपर्ने, हैन, तेस्रो प्रधानमन्त्री नियुक्ति भएको मितिले 6 महिनाभित्र चुनाव गराउनु पर्ने, चौथो प्रधानमन्त्री केयरटेकर हुने, पाँचौँ निर्वाचनसम्मका राज्यका सम्पूर्ण कार्यभारहरू हो कार्यकारी प्रमुखले गर्ने सबै कार्यहरू गर्ने हो। अनि यो के केयरटेकर गभर्मेन्ट भएको हुनाले दीर्घकालीन असरका कामहरू नगरेर दैनिक कार्य सञ्चालनका मात्र काम गर्न पाउने। 7 बुँदे सहमति लेखेर अनि रिगल ढकालले एकपट्टि अनि सुशीला श्रीमानले अर्कोपट्टि साइन गरे भए, किनभने आन्दोलनकारीको तर्फबाट त सुशीला श्रीमानलाई सुम्पियो, नेतृत्व सुम्पिए पछाडि जसले गर्दै नि भयो, सुशीला श्रीमानले त्यसो गरेर अनि सुशीला श्रीमानलाई नै प्रधानमन्त्री बनाएको भए ए बाबा हेगमा लिएर गएर दर्ता गरे पनि संविधानको धारा होइन अग्राधिकार धारामा पर्थ्यो त्यो।
तर 6 महिनाभित्रमा निर्वाचन गर्ने त सहमति भएको छ।
तर त्यो यो त्यो धारा भनेको नि संविधानको प्रथम अग्राधिकार धारा हो क्या, आन्दोलनले पेले पछाडि। होइन भने रामचन्द्र या शैली चाहिँदैन क्या।
तर भित्र सहमति भइसकेको छ भन्ने कुरा आएको छ, सहमति नबाहिरिएको हो कि?
यस्ता त गफ नगरौँ होइन। यहाँ आज हामी एक त सुन्नुहोस् है, पत्र पत्रिका हुँदाखेरि त 10 थरी गफ सुन्ने गरे मान्छे, म त अझ त्यस्तो ठाउँको मान्छे, हामी कहाँतिर के भन्थ्यो भने नि होइन, 4 मण्डन होइन, 4 मण्डनमा 400 बिचारी, 4 मण्डन 400 बिचारी भन्थे हाम्रा होइन। त्यस पछाडि गएर ए बिचारीहरू जम्मै बिचारीहरू भएका ठाउँ हाम्रो भने यो देशमा गफ गर्ने बिचारीहरू धेरै छन्, सबैले भन्छन्। म हिजो घर आएर समाचार हेरेको छु, दिउँसो घर गएको हो, अहिले तपाईँहरूले फोन गरे पछाडि म घर आएर निस्केको हो, मैले समाचार सुन्या हो, मैले धारा एकचोटि हेरेर पढेँ, अरू थप मलाई पढ्नु जरुरत छैन, आजको दिनलाई आवश्यकता त्यही हो। त्यस पछाडि तपाईँले यहाँ बोलाइदिनु भयो, मेरो ओपिनियन मैले जानेको, मेरो विभागले यसलाई ठिक होला, यो चाहिँ मैले बोलेको कुरो मिल्छ कि मिल्दैन भन्ने कुरो लागेको कुरो मैले राखेँ।
तर
अब मैले बोलेको कुरो सबै सत्य हुन्छ भन्ने कुरो छैन, मिल्नुपर्छ भन्ने छैन, मैले भन्ने बित्तिकै मान्नुपर्छ भन्ने पनि छैन, संविधानै मान्दा रहन्छन्, मैले भनेको कुरो मान्नैपर्छ भन्ने छैन। तर मेरो ब्रेनले अहिलेको कन्डिसन त्यो देखो, सम्झौता चाहिन्छ क्या आधार। अहिले त रिगल ढेगाल हुने, सदन हुने, अनि यो क्षेत्रीय लफङ्गाहरू बाँकी रहने, ओडामा ओडाबासम्मका ओडाबाका साथीहरूसहित संसदीय फाँट जम्मै शेरचन्द ओलीको जम्मै रहने, अनि एउटी विधान पेस गर्ने मान्छे छैन, प्रस्ताव राख्ने मान्छे छैन, अनि सुनवाई गर्ने मान्छे छैन, अनि हाम्रो सुशीला श्रीमानले फैसला कसरी गर्ने, फैसला कसरी गर्ने? एक महिना पछाडि यिनीहरूले के गर्छन्? युवराज सफलले गएर मुद्दा हालिदियो भने सपना मल्ल प्रधानले यसको डिसिजन गर्दाखेरि संवैधानिक इजलासमा पर्दाखेरि राष्ट्रपतिले गरेको कदम होइन संविधानको मर्म अनुकूल देखिएन, राष्ट्रपतिले गरेको कदममा पदीय आचरण गराएको देखिएन, राष्ट्रपतिलाई विपक्षी बनाएर हालिदिया मुद्दामा देखिएन। त्यसकारण उहाँले गरेका सम्पूर्ण कार्यहरूलाई रद्द गर्नु गराउनु भन्ने यसै सदनको परमादेशबाट जारी गरिनेछ भनेपछि स्वीकार्ने कि नस्वीकार्ने? श्रीमान, शिला श्रीमान, त्यो सब आयो भने श्रीमान स्वीकार्ने कि नस्वीकार्ने? अनि अहिले पार्लियामेन्टका सदस्यहरूलाई भ्याकेसन बिदा दिया हो, दसैँ तिहार बिदा दिया हो,
हिजो यहाँले सामूहिक सन्दर्भमा त राख्नु भएको थियो।
हो?
हेर्नु, पर्सिदेखि यसैको बारेमा छलफल हुन्छ, के कुरो गरे?
तर बोधराज सर, तपाईँले धेरै पटक भन्नुभयो।
भोलि नै दर्ता हुन्छ भने भोलिदेखि यहाँ सुन्नुहोस्, म तपाईँलाई भनौँ, अर्को सूचना नआएसम्म अदालती कार्यहरू बन्द हुने भएकोले भनेर मैले शुक्रबार पढेको, आज शनिबार हो, हिजोबाट आजैबाट अदालतले के भन्थ्यो थाहा छ? आइतबारदेखि नै अदालती काम कारबाहीहरू अगाडि बढ्ने भएको हुनाले तपाईँहरूले आफ्नो तारिक लिने नियमित कार्य गर्नु गराउनु होला भनियो। भनेपछि अब भोलि मुद्दा हाल्न पाइयो?
पाइयो,
हाल्दैन कि हाल्दैनन्?
हाल्छन् दलहरू, उफ्रिरहेका छन् दलहरू, दलका नेताहरू।
हाल्ने मान्छे कम छन्, हाल्ने मान्छे कम छन्। ए बारै उनीहरूको, डिनरै उनीहरूको, ए बार पनि उनीहरूको, डिनर पनि उनीहरूको, पर्दैन।
बारले नै भनिसक्यो असंवैधानिक कदम भनेर।
अनि हाम्रो मुद्दा बहादुर पनि त सग्लै छ त। युवराज सफल लिनुपर्छ नि नाम बेला बेला, यस्ता यस्ता यस्तो बेला त ऊ पनि त अग्रसर मान्छे हो नि त, होइन? अब गर्ने के ल भन्नुहोस्।
फेरि अर्को आन्दोलनको जरुरत देखियो अब।
नैतिक हैसियत नराख्ला शेरचन्द्र ओलीले, कानुनी हैसियत खोज्छ कि खोज्दैन?
खोज्छन्।
अनि यो वैधानिक सामन्तवादको दस्तावेज, संविधान होइन क्या, वैधानिक सामन्तवादको दस्तावेज 2072लाई फुत झर्र हुने गरी डस्टबिनमा पुग्ने गरी नफालिकन शपथ किन खा? तैपनि म्याडम सुशीला म्याडम चारवटा निर्णय गर्नुभयो भने, मुद्दा पर्यो भने पनि इतिहासमा यो 48देखि अहिलेसम्मका कुनै पनि प्रधानमन्त्रीहरूभन्दा तिनीहरूको भन्दा 400 गुणा माथि भावी दिनमा पनि कोही आउला नआउला भविष्य भन्न सक्दिनँ, तर अहिलेका प्रधानमन्त्रीहरू, कार्यकालका प्रधानमन्त्रीहरूमध्ये तपाईँको शिर फोटोबाट पनि जग जग झाक्ने चारवटा निर्णय गर्नुपर्छ। त्यो निर्णय भोलि नै गरिन्छ।
के निर्णय, के के निर्णय हुनुपर्छ?
एउटा डिमोनिटाइजेसनको निम्ति यो डढिया पैसा नयाँ बनाउने, यो निर्णय तुरुन्तै गर्नु पर्यो। अर्को एक व्यक्ति एक खाता ल्याउनु पर्यो, भ्रष्टाचार न्यूनीकरण हुन्छ है, एकदम पूर्ण रूपले होइन, साह्रै तल झर्छ भ्रष्टाचारको, होइन, भ्रष्टाचार झन्डै 80-90%ले झर्छ। एक व्यक्ति एक खाता। दोस्रो काम गर्नुपर्छ। तेस्रो काम होइन, यो तेस्रोमा नराख्नु, एक नम्बरमै राख्नु है सुशीला म्याडम श्रीमान। अब सरकारी सार्वजनिक खाताबाट खरिद गरिने कुनै पनि गाडी, भेहिकल 70 लाखभन्दा माथिको हुने छैन, निकाल्न पाइने छैन, या स्कर्पियो सिरिजभन्दा माथिको गाडी किन्न सार्वजनिक खाताको पैसाबाट किन्न पाइने छैन, सरकारले गाडी राख्ने छैन। यो ल्यान्ड क्रुजर Prado, Pajero, Land Rover, crore 2 crore 5 crore पर्ने गाडी हुन्छ नि, त्यो गाडी नेपाल सरकारले किन्न पाउने छैन,
तिनवटा भयो।
त्यसलाई ब्यान्ड गरिहाल्ने हो, नेपाल सरकारलाई नदिने होइन, नदिने, घाँटी हेरेर हालिदिनु पर्यो नि।
व्यक्तिले किन्छन् भने के हुन्?
व्यक्तिगत व्यापार गर्छ नि, बरु त्यो गाडीमा चढ्दाको इज्जत दिउँ, मोल राख्ने होइन।
अनि चौथो।
मोलले अपराधी राखो, राज्यलाई घात भयो, इज्जत भएन। ल्यान्ड क्रुजर पाडो चढ्ने भ्रष्टाचारी थियो, कालो सिसामा हिँड्यो, तर त्यसले इज्जत राखेन। गाडी चढे खड्के हिँडे, गाडी चढेर जाँदाखेरि म कहिलेकाहीँ सँगसँगै पर्छु क्या, भक्तपुर जाँदाखेरि अस्ति नै विपक्षमा हुँदाखेरि त्यो होइन, खड्के अघि अघि हुन्थ्यो क्या। के गर्नु, मेरो 2 लाखको त हो नि, ड्रेनमा हिर्काइदिएर त्यो ढलेर उछिटिने भइदिए भएदेखि नि म पुर्र बटाएर मेरो 2 लाखको गाडीले हिर्काइदिन्थेँ, त्यति रिस उठ्थ्यो। मेरो 2 लाखको काचा कुचुक हुने हो, उसलाई छुँदैन। एक मैले फेरि हिर्काउँछु भने शब्द होइन नि, फेरि किन हिर्काइन भनेर रतनै सम्झेला नि फेरि यसले। मेरो शब्द के भने, मेरो मोटरसाइकल 2 लाखकोले त्यसलाई हिर्काएर केही हुँदैन थियो भने होइन, इज्जत थिएन के भने।
गाडीले इज्जत पाएन।
ल्यान्ड क्रुजर पाडो B8 चढेर हिँड्दा, 6 करोडको गाडी चढेर हिँड्दा खड्गेगिरी चढ्या हुनाले त्यो 6 करोडको गाडीले आफ्नो मूल्य अनुसार इज्जत पाएन क्या, दुर्गन्धभित्र राख्या उनीहरूले। स्कर्पियो 70 को राखौँ न, भित्र इमान्दार एउटा सानो मन्दिरको मूर्तिमा ढोगे जस्तो, आहा त्यो गाडी देख्ने बित्तिकै हजुर झसङ्ग भइयोस् न क्या, आज म सँगै परेँ यार एकछिन भने पनि त्यो आत्म भित्रैदेखि होइन प्रफुल्ल हुने होइन, मोटरसाइकल हिर्काउँछ भने जस्तो नहोस्। सिसामा छिद्र छ भने भित्रबाट अनुहार पनि देखिन्छ कि कहिलेकाहीँ त्यो शिवरात्रिका दिन पशुपतिनाथको त्यो छ नि मूर्ति होइन, त्यो उँभो मुखको मात्र देख्न पाए नै हुन्थ्यो भनेर एकपट्टिबाट एउटा म अनुहार देख्न पाए पनि आज चाहिँ दर्शन गर्न पाइयो है भन्छ नि त। त्यस्तो हो न केटा हो
भनेको अब भन्ने नेतृत्व सब
किन गाडी किन्ने? अनि म्याडम गाडी स्कर्पियो सिरिजभन्दा माथितिरको सरकारले गाडी किन्दैन भनिदिनुहोस्, तुरुन्तै भोलि किन्न पर्ने हुन्छ, यो निर्णय गर्नुपर्छ। क्वार्टरमा भएका जम्मै जल्या छन् होइन, जम्मै जल्या छन् होइन, अनि मन्त्रीका घरमा भएका त्यहीँ जल्या छन् छैन?
बालुवाटारमा भएका जम्मै जले, सिंहदरबारमा भएका जम्मै जले, जले।
हो, त्यो जल्या हुनाले तिनीहरूलाई त जम्मै महँगो गाडी चाहियो। हिजोको कन्डिसन होइन, सचिवलाई लाज होस्। अब ती डढेका गाडीहरू जति सबै नयाँ किन्दा 70 लाखभन्दा माथितिरको स्कर्पियोभन्दा सिरिजभन्दा माथितिर जान नपाउने। स्कर्पियो चाहिँ किन भनेको छु भने नि मैले, जनताले सानो गाडी चढाइ नै हुन्छ भन्लान्। मेरो देशको भूगोल, सरकारी कर्मचारी, मेरो भूगोलमा जहाँ जे पर्छ त्यहीँ जानुपर्छ। कम्तीमा फोर व्हिल गाडी चाहिन्छ होइन, फोर व्हिल गाडी चाहिन्छ। स्कर्पियो गाडी अथवा स्पोर्टेज गाडी वा बोलेरो गाडीहरू, फोर व्हिल गाडीहरू मजाले हाम्रा हरेक गाउँमा अहिले क्युमा बसेका छन्।
भनेको पहाड पनि चढ्छ, पहाड पनि चढ्छ।
बाटो भयो जति ठाउँमा पहाड जहाँ तराई, अब पहाड जाने भइसके पछाडि तराईसम्मलाई त भइहाल्यो नि, काठमाडौँलाई त आनन्दै भइहाल्यो नि। त्यसकारण त्यहाँसम्म जान सक्ने एक्सेस भएको गाडी किन्न पर्ने भए पछाडि फोर व्हिलवाला गाडी किन्नुपर्छ, 70 लाखको सिरिजमा किन्नुपर्छ। ल्यान्ड क्रुजर पाडो, ल्यान्ड रोभर, फरारी होइन, फोर्ड, यस्ता गाडी हामीलाई चाहिएन। यो किन्न नपाउने। सार्वजनिक खाताबाट स्कर्पियो सिरिजभन्दा माथिको गाडी किन्ने जसले स्वीकृति दिन्छ, जसले सर्छ, दुवैलाई अख्तियारमा मुद्दा चलाउन पाइने भनेर निर्णय गर्नुपर्छ है सुशीला श्रीमान। यी तिनवटा निर्णय गरिसके पछाडि होइन, अनि ट्याक्स छलीको रोक्ने छ, म आउँला, भेट्छु, कुरा गर्छु। कन्टिन्यू गयो भनेदेखि यो 3 देखि 4 महिनामा निर्वाचन गर्दा अहिले दिनसम्ममा छ नि काङ्ग्रेस र एमालेको वडाध्यक्ष र मेयर छ नि, हामीले खोले पार्टीलाई दर्ता गर्नलाई नागरिकता दिने बनाउन आउनुपर्छ श्रीमान।
र बोधराज सर, तपाईँहरूले भन्नुहुन्थ्यो, धेरै पटक भन्नुभयो भ्रष्ट लखेट्नुपर्छ, भ्रष्टका सम्पत्ति छानबिन हुनुपर्छ, भ्रष्ट 46 साल पछाडिका सबै नेताका सम्पत्ति छानबिन हुनुपर्छ भनेर तपाईँले पटक पटकमा उठाउनुभयो। आजको आन्दोलनले, यति बेला चलेको आन्दोलनले भ्रष्ट लखेटिए, अब यी भ्रष्टलाई के गर्ने त?
बाँकी रह्यो भ्रष्टलाई मैले मजाले भनेको छु नि, सामाजिक सञ्जालमा सुनेको छ नि हिजो होइन, थप भ्रष्टाचारीहरूका लागि ठिकै छ, तिमीहरूको त सम्पत्ति नै हरण गरौँला। जतिजनाको राजनीति गरेर बनाएको घर जलो, त्यत्रो वर्ष देशको सेवा गर्यौ, तिमीहरूले बस्नलाई बनाएको एउटा वास्तव पनि जलेर गयो, तिमीहरू धन्दा नमान। तिमीहरूले लेखिदिया संविधानमा कुनै पनि नेपाली जनतालाई घाँस बाँसको अबबाट वञ्चित गरिने छैन भनेर मौलिक हकमा राखेका छौँ। हामी गरेर देखाउँछौँ।
के गर्ने त अब?
यिनीहरूको घाँस बाँस कपासको व्यवस्था हामी जिम्मा लिन्छौँ।
कहाँ राख्ने अब?
हामी अब यी कम्युनिस्ट भनेर हिँड्थे, कोही कम्युनिस्ट भने कम्युनिटीमा बस्ने हो, यिनीहरूको मुद्दा छँदैछ, दर्ता गर्ने हो, सेन्ट्रल जेलमा ल्याउने हो होइन, टक्क राखिदिने, बिहान बेलुका भात खान दिने, घाँस बाँसको व्यवस्था भयो, कपासको नि भयो, सिरो राख्ने नि राखिदिने त हो नि।
भयो।
हामी
भनेको सबै भ्रष्टलाई जेलै खोज्ने हो अब।
कहाँ राख्ने त यसलाई कहाँ राख्ने? बाहिर राखे खुरापाती गर्लान्। अनि यिनले बनाइदिए काम कानुन अनुसार कानुन कार्यान्वयन भएन भनेर मान्छे रिसाइरहेछन्। त्यति कार्यान्वयन गर्दैन भने हामी कानुन कार्यान्वयन गराउने मान्छेलाई नै हाकिम बनाएर ल्याएको छ हामीले। यिनीहरूले कानुन कार्यान्वयनको सर्वोच्च पदमा लग्या होइन सुशीला श्रीमानलाई त हामीले अहिले कानुन कार्यान्वयन गर्ने उसा लिएर आएर कार्यकारी बनाएको छ त, स्वीकारेको छ त हामीले।
त्यसकारण श्रीमान अहिले मुद्दाले फर्किनु पर्यो भने पनि यिनका खुट्टाले फर्केर आएर मुद्दा निर्णय उल्टाउन नसक्ने, अदालतले श्रीमानले गरे जम्मै बदर हो के भएको हुनाले नगर्नु नगराउनु होला भनेर खारेज होला, तर यिनका बाउले जिन्दगीभर नयाँ ल्यान्ड क्रुजर पारो किन्ने निर्णय गर्यो कि जनताले ढुङ्गाले हान्छन्, फर्के पनि यिनलाई चढ्न नदिने वातावरण चाहिँ बनाउनु पर्छ है म्याडम।
लस् बोधराज सर, समय दिनुभयो संवाद, धन्यवाद यहाँलाई।
हस्त, नमस्कार।